आजदेखि फेरि अर्को आइपिओ खुलेको छ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्नेछ र कम्पनीको नाम भनेको भुजुङ हाइड्रो पावर लिमिटेड रहेको छ। यस कम्पनीले सर्वसाधारणको लागि आजदेखि 8,30,000 किता सेयर निष्कासन गरेको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले निष्कासन गरेको छ र यसको लागि इस्यु म्यानेजर चाहिँ कुमारी क्यापिटललाई राखिएको छ र यो आइपिओ भर्ने मिति भनेको आज माघको 12 गतेदेखि माघ 15 गतेसम्मको रहेको छ। यो अवधिभरिमा तपाईहरुले भरिसक्नुपर्ने हुन्छ र कति किताब भर्ने त भन्दाखेरि 10 किताब मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन, किनभने यो आइपिओ सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 83,000 जना जतिलाई मात्रै पर्नेछ र आइपिओ भर्नेको संख्या भनेको जेनरल पब्लिक कोटाबाट 20 लाखदेखि 25 लाखसम्म हुने गर्छ। त्यसैले 10 किताबभन्दा धेरै चाहिँ नभर्नुहोला। र अब यो कम्पनी कस्तो छ त अब त्यसको बारेमा जान्नेछौँ। यस भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ लमजुङ जिल्लामा अवस्थित रहेको छ भने यस कम्पनीको प्रोजेक्ट भनेको अप्पर मिति हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट रहेको छ, जुन चाहिँ 7.5 मेगावाटको रहेको छ र यो हाइड्रो पावर चाहिँ 2081 वैशाखदेखि चाहिँ सञ्चालनमा आइरहेको छ। र यस कम्पनीको अब नेटवर्थ इपिएसहरू हेर्नेछौँ। कम्पनीको नेटवर्थ 2079-80मा 108.44 रुपियाँ रहेको थियो र त्यसपछि घट्दै घट्दै 2081-82मा चाहिँ भने 90.04 रुपियाँ रहेको छ र यसैकै आधारमा चाहिँ ओपनिङ रेन्जहरू तोकिनेछ। जब यो कम्पनी नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउँदाखेरि भने यसको ओपनिङ प्राइस रेन्ज चाहिँ 90.04देखि लिएर 270.12को बीचमा हुनेछ। र यस कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ भने 2081-82मा -10.81 रुपियाँ रहेको छ। सो प्रति सेयर आम्दानी चाहिँ पुरै घाटामै रहेको छ, त्यसैले सामान्य वित्तीय अवस्थाहरू खासै राम्रो चाहिँ छैन। र ओभरअल आइपिओ खुलाउने कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई रेटिङ एजेन्सीले बी प्लसको रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा हाई रिस्क रहेको जनाउँछ। सो कम्पनीको इपिएस नेटवर्थ नराम्रै भए पनि तपाईहरुले आइपिओ चाहिँ भर्नुहोला, किनभने आइपिओको चाहिँ सुरुवाती दिनमा चाहिँ राम्रै बढ्दै जानेछ र त्यसबाट फाइदा हुनेछ। ओपनिङ रेन्ज पनि अब झन्डै 300 के राउन्डमा रहेको छ, त्यही भएर फाइदा नै हुन्छ, तपाईहरुलाई घाटा चाहिँ हुने देखिँदैन, त्यही भएर आइपिओ चाहिँ भर्नुहोला। र फ्युचरमा चाहिँ अब यसको नेटवर्थ र इपिएसहरू चाहिँ सुधार्दै जाने भनेर प्रोजेक्सन पनि राखिएको छ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। यस प्रकारले यदि सुधार्दै गयो भने कम्पनीको वित्तीय अवस्थाहरू पनि राम्रो हुँदै जानेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियो अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।